योग निद्राको साधनाको लागि तयार हुनुहोस्। योग निद्राको लागि तयार हुनुहोस्। योग निद्रा योगको प्रत्याहारको साधना हो। यो साधनाद्वारा मान्छेको अन्तस्करणमा भएको शक्तिको जागरण हुन्छ, जसको कारणले गर्दा मान्छेमा भएका अनन्त शारीरिक, मानसिक लगायत आत्मिक समस्याहरूको निवारण हुन सक्छ। योग निद्रा आत्मिक जागरणको लागि, आध्यात्मिक जागरणको लागि प्रयास हो। योग निद्राको लागि तयार हुनुहोस्। लुगाहरू कसिएको छ भने खोकोलो बनाउनुहोस्। शरीरमा कुनै धातुको वस्तु छ भने फुकाल्नुहोस्। शरीरलाई बिल्कुल शान्त, सहज अनि आनन्दित अवस्थामा राख्नुहोस्। उत्तानो परी शवासनमा पल्ट्यौँ। कम्बल या चादर या कुनै वस्तुले शरीरलाई ढाकौँ। केही समयको लागि आफ्ना शारीरिक, मानसिक दुःख, पीडाबाट मुक्त हुने कोसिस गरौँ। शरीरलाई स्थिर बनाऊ। आँखा बन्द र आइरहेको श्वास, गइरहेको श्वासप्रति सजग बनौँ, सहज बनौँ, स्वाभाविक बनौँ। श्वासलाई 5 पटक लामो गहिरो श्वास लिन्छौँ, छोड्छौँ र मनमा सङ्कल्प गर्छौँ, म मनभित्र प्रवेश गर्नेछु र आनन्दलाई प्राप्त गर्नेछु। लामो श्वास तानौँ, छोडौँ। मनलाई सङ्कल्प गरौँ, म आत्मिक शान्ति प्राप्त गरेर छोड्छु र शरीरलाई श्वास तान्दै छोड्दै हल्काको अनुभव गरौँ, आनन्दको एहसास गरौँ। मनमा नै भाव राखौँ कि मेरो शरीर शिथिल हुँदैछ, शान्त हुँदैछ, श्वास पनि शिथिल हुँदैछ, शान्त हुँदैछ। चेतनालाई सजग र चनाखो बनाइराख्नु जरुरी छ। आइरहेको श्वासप्रति सजग बनौँ, आफू पल्टिरहेको अवस्थामा सजग बनौँ र चारैतिरको वातावरणप्रति सजग बनौँ। तपाईँको आँखाले के देखिरहेको छ सजग बनौँ, कानले के सुनिरहेछ सजग बनौँ। मात्र जान्नुहोस् आफूभित्र कस्तो घटना घटिरहेछ, मुखभित्र कस्तो स्वाद चलिरहेछ जानौँ र शरीरको अवस्था कस्तो अवस्थामा भइरहेछ जान्दै जाउँ, बुझ्दै जाउँ। आनन्दित अवस्थामा, शान्त अवस्था। अब हामी चेतनालाई, अब हामी ध्यानलाई शरीरको सम्पूर्ण अङ्गमा सजग भएर जान्ने कोसिस गर्छौँ। शरीरको अङ्गलाई हामी बुझ्दै जाने कोसिस गर्छौँ। म जुन जुन अङ्ग भन्छु त्यो त्यो अङ्गलाई हल्का र शान्त छोड्दै जाउँ। दायाँ खुट्टाको पैतला भन्छु, ध्यानलाई दायाँ खुट्टाको पैतलामा लिएर जाउँ र पैतलालाई आरामको अवस्था, हल्का अवस्था छोडिदिउँ। सहज श्वास आइरहेछ, गइरहेछ, मन शान्त भइरहेछ, आनन्दित भइरहेछ जानौँ। ध्यानलाई दायाँ खुट्टाको पैतलामा ल्याउँ, त्यहाँ के भइरहेछ जानौँ र पैतलालाई हल्का छोडिदिउँ। ध्यानलाई दायाँ खुट्टाको बुढी औँला, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला, पाँचौँ औँला, सबै औँला एकसाथ हल्का भएको महसुस गरौँ, आराम भएको महसुस गरौँ। त्यसै गरी गोलीगाँठो, पिँढौला, नलीखुट्टा, घुँडा, घुँडाभन्दा तलको भाग हल्का भएको महसुस गरौँ। तिघ्रा, तिघ्राको भित्रको भाग, बाहिरको भाग, पुरै तिघ्रा हल्का भएको महसुस गरौँ। पुरै दायाँ खुट्टा हलुका भइरहेछ, आराम भइरहेछ जानौँ।
ध्यानलाई, चेतनालाई बायाँ खुट्टाको पैतलामा ल्याउँ। बुढी औँला, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला, पाँचौँ औँला, सबै औँला एकसाथ, पैतलाभन्दा माथिको भाग, गोलीगाँठो, पिँडौला, नली खुट्टा, घुँडा, बायाँ खुट्टाको घुँडाभन्दा मुनिको भाग हल्का भइरहेछ, हल्का भइरहेछ। तिघ्रा, भित्री भाग, बाहिरी भाग, सम्पूर्ण तिघ्रा हल्का भइरहेछ। पुरै बायाँ खुट्टा हल्का भइरहेछ। दुवै खुट्टा एकसाथ हल्का भइरहेछ। ध्यानलाई कम्मरमा ल्याउँ। दायाँ कम्मर, बायाँ कम्मर, पिठ्यौँ, ढाड, पुरै पछाडिको भाग हल्का भइरहेछ, आराम भइरहेछ, रोगमुक्त भइरहेछ। ध्यानलाई पेटमा ल्याउँ। दायाँ पेट, बायाँ पेट, सानो आन्द्रा, ठुलो आन्द्रा, आमाशय, किडनी, लिभर, गल ब्ल्याडर, स्प्लिन सबै हल्का भइरहेछ, रोगमुक्त भइरहेछ, स्वस्थ भइरहेछ, आराम भइरहेछ। जानौँ। छाती, दायाँ छाती, बायाँ छाती, दायाँ करङ, बायाँ करङ, फोक्सो, दायाँ बायाँ, मुटु आराम भइरहेछ, हल्का भइरहेछ। छोड्दै जाउँ, एक एक अङ्ग छोड्दै जाउँ। ध्यानलाई गर्दनमा ल्याउँ। दायाँ गर्दन, बायाँ, अगाडि पछाडि पुरै गर्दन हल्का भइरहेछ। दायाँ काँध, बायाँ काँध, दायाँ हातको हत्केला, चोर औँला, बुढी औँला, माझी औँला, साइली औँला, कान्छी औँला, पुरै हात, नाडी, कुइना, पाखुरा, पुरै दायाँ हात हल्का भइरहेछ, पुरै दायाँ हात हल्का भइरहेछ। बायाँ हातको हत्केलामा ध्यानलाई ल्याउँ। हत्केला, बुढी औँला, चोर औँला, माझी औँला, साइली औँला, कान्छी औँला, पुरै हात, नाडी, कुइना, पाखुरा, काँध, पुरै बायाँ हात हल्का भइरहेछ, दुवै हात हल्का भइरहेछ, गर्दनभन्दा मुनिको भाग हल्का भइरहेछ। ध्यानलाई चिउँडोमा ल्याउँ। मुख, माथिल्लो ओठ, तल्लो ओठ, माथिल्लो गिजा, तल्लो गिजा, जिब्रो, माथिल्लो बङ्गारा, तल्लो बङ्गारा, टन्सिल सबै हल्का भइरहेछ। म जुन जुन अङ्ग भन्छु त्यो त्यो अङ्गलाई हल्का छोड्दै जाउँ। साँच्चीकै हल्का भइरहेछ, हावा जस्तै। दायाँ गाला, बायाँ गाला, नाक, पुरै नाक, दायाँ आँखा, दायाँ आँखाको माथिल्लो परेला, दायाँ आँखाको तल्लो परेला, दुवै परेला जोडिएको भाग, दायाँ आँखाको आँखी भौँ, निधार, बायाँ आँखाको आँखी भौँ, आँखा, बायाँ आँखाको माथिल्लो परेला, तल्लो परेला, दुवै परेला एकसाथ, निधार, दुवै आँखाको बिचको भाग, भूमध्य भाग जहाँ हामी टीका लगाउँछौँ, तेस्रो नेत्रको भाग के भइरहेछ जानौँ। हल्का छोडिदिउँ। दायाँ कान, बायाँ कान, टाउको पछाडिको भाग, माथिल्लो भाग, दायाँ बायाँ, पुरै टाउको एकसाथ हल्का छोडिदिउँ। पुरै शरीर, भित्री भाग, बाहिरी भाग, सम्पूर्ण शरीर हल्का भइरहेछ, सम्पूर्ण शरीर हल्का भइरहेछ, सम्पूर्ण शरीर आराम भइरहेछ, रोगमुक्त भइरहेछ, पीडामुक्त भइरहेछ। जानौँ, योग निद्राको अभ्यासमा निदाउनु छैन, सुत्नु हुँदैन। मनको चेतनालाई जागरुक गर्नु छ, आध्यात्मिक चेतनालाई सजग बनाएर जगाउनु छ। सो आफूले जान्दै जाउँ। सम्पूर्ण ध्यान तेस्रो नेत्रमा, दुई आँखी भाउको बीचमा र कल्पना गरौँ सेतो हिमाल तपाईलाई हाँसेर स्वागत गरिरहेछ। तपाईको जीवनमा आध्यात्मिक जागरणको लागि हाँसेर स्वागत गरिरहेछ। हरियो पहाड, सुमधुर फूलहरू, चराचुरुङ्गीको चिरबिर आवाज, शीतल शीतल वायुले तपाईलाई स्पर्श, शान्त शीतल वातावरण जानु, सुगन्धित फूलहरूले तपाईको मन आनन्दित भइरहेछ, आनन्दित भइरहेछ। आफूले अनुभव गरौँ, म अझ स्वस्थ हुँदैछु, म आफ्नो आध्यात्मिक चेतना मेरो बढिरहेछ र तपाईँ शान्त आनन्दित भइरहनु भएको छ। र आफूले सङ्कल्प गरेको सङ्कल्पलाई दोहोर्याउँ कि म आध्यात्मिक शान्ति, मानसिक शान्ति प्राप्त गरिसकेको छु। म जिन्दगीभर मानसिक शान्ति प्राप्त गरिराख्नेछु। समाजलाई यो शान्ति फैलाइराख्नेछु। योग निद्रामा गरेको प्रतिज्ञा, सङ्कल्प अवश्य पुरा हुन्छ। त्यसकारणले सङ्कल्प यस्तो चुन्नुहोस् जसले आफ्नो कल्याण होस्, समाजको कल्याण होस्, मानव जातिको कल्याण होस्। यस्तो मनमा भाव राखौँ र हामी बिस्तारै सजग रहौँ, आफ्नो खुट्टाप्रति सजग रहौँ, दायाँ बायाँ हातप्रति सजग रहौँ, शरीरप्रति सजग रहौँ, टाउकोप्रति सजग रहौँ र आफूले आफूलाई सूचना दिउँ, म योग निद्राको अभ्यासबाट बाहिर आउँदैछु, म पुरै परिवर्तित भएर आउँदैछु, म समाजलाई परिवर्तन गर्न सक्ने चेतना लिएर फर्कँदैछु। आफूलाई ध्यानबाट बाहिर आउने कोसिस गरौँ। बिस्तारै दायाँ खुट्टा हल्लाउँ, बायाँ खुट्टा हल्लाउँ, दायाँ हात बायाँ हात, शरीरलाई दायाँ बायाँ हल्लाउँ, हातलाई पछाडि लगेर तन्काउँ, बिस्तारै एक आसनमा बसौँ र प्रार्थना गरौँ आफ्नो शरीरप्रति। शरीरलाई धेरै धेरै धन्यवाद दिउँ, आफ्नो आमा बुवालाई याद गरौँ, मातापितालाई यो जीवन दिएर आफूलाई धन्य गर्ने मातापितालाई पनि मनमा नै धन्यवाद दिउँ, आफूलाई ज्ञान दिने गुरुलाई धन्यवाद दिउँ, यो संसारलाई सृष्टि गर्ने परमात्मा ईश्वर सृष्टिकर्ता तपाईँ जे भन्नुहुन्छ उहाँलाई धन्यवाद दिउँ र आशीर्वाद मागौँ। म समाजलाई सुन्दर बनाउन सकौँ, सत्यको बाटोमा अगाडि बढ्न सकौँ, ज्ञानको बाटोमा अगाडि बढ्न सकौँ, यो मरेर जाने जीवनलाई अमृतमय बनाउन सकौँ। यस्तै भावको प्रार्थना हात जोडेर गरौँ र मनमा नै प्रार्थनाको लागि तयार हुनुहोस्। म प्रार्थना गाउँछु, भित्रबाट प्रार्थनाको लागि, आत्माबाट प्रार्थनाको लागि तयार हौँ।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतं गमय। लोका समस्ता सुखिनो।
भवन्तु। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मा मोक्षयो मामृता। ॐ शान्ति शान्ति शान्ति। हरि ओम।
हरि ओम तत्सत्। योग निद्रा समाप्त भयो।